नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ बजारको समग्र स्थिति कस्तो किसिमको रहेको छ, आगामी हाम्रो रणनीतिहरू, त्यसै गरेर बजारमा अब हामीले कस्तो किसिमको रणनीतिहरू लिने त्यो सम्बन्धी पनि एकदमै गहन अध्ययन गर्नेछौँ। र हामीसँग जोडेर ट्रेड गर्न चाहने साथीहरूले मजाले यो हाम्रो वाट्सएप नम्बर रहेको छ 9805762740 नम्बरमा वाट्सएप गरेर हजुरले हामीसँग जोइनका लागि हेर्न सक्नुहुन्छ। हजुरहरू अप्ठ्यारोमा हुनुहुन्छ भनेदेखि केही अवश्य पनि सहायता यो नम्बरदेखि हजुरलाई मिल्न सक्छ, हजुरले कल गरेर बुझ्न सक्नुहुनेछ है। र अब जाउँ हामी, र हजुरले कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि त्यो पनि तल कमेन्ट बक्समा अवश्य पनि गर्नुहोला, त्यसको रिप्लाई दिने प्रयासहरू अवश्य पनि हामी गर्नेछौँ। र आजको भिडियोतर्फ हामी चर्चा गर्न जाँदैछौँ र यो जुन किसिमको आजको यो क्यान्डल फर्मेसन भएको छ त्यो कस्तो भएको छ त्यो चर्चा गर्नु पूर्व केही न्युजहरूको बारेमा हेरौँ है। आज बजारमा आएको न्युजहरू के रहेको छ त्यो सम्बन्धी हेरौँ। र बजारमा न्युज आएको छ, शिक्षा मन्त्री पन्तको शपथ ग्रहण अपराह्न 4 बजेदेखि भनेर लेखिएको छ। र जुन शिक्षा मन्त्रीमा नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले आज अपराह्न 4 बजे पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन् भनेर लेखिएको छ। जुन अहिले शिक्षकहरूको आन्दोलनमा शिक्षा मन्त्रीले राजीनामा दिएपछि नयाँ शिक्षा मन्त्रीको, त्यसै गरेर बजारमा आइरहेको न्युजहरूमध्ये अब ब्याङ्कक भ्रमणपछि सायद एमालेको गठबन्धन टुट्ने भन्ने बाहिर हल्ला चलिरहेको छ, त्यो मैले आधारविहीन मानिरहेको छु। अब जे पनि हुनसक्छ, नेपाल रहेको छ है। र अब जाउँ हामी बजारमा देखिएको केही कुराहरूलाई हेरौँ है। हामी कस्तो देखिएको छ बजार र नेप्सेको अफिसियल वेबसाइटबाट हेर्दाखेरि के देखिएको छ। आज बजार एकदमै 2656बाट ओपनिङ भएको थियो र जेरो लेभलदेखि ओपनिङ भयो, त्यसपछि केही फल, एग्रेसिभ मुभ, फेरि फल, अन्तिममा के भएको थियो भन्दाखेरि यो लेभललाई, यो हाईलाई ब्रेक गर्ने प्रयासहरू मल्टिपल टाइम गर्यो, यो दोस्रो पटक पनि अटेम्प्ट गर्यो तर सफल भएन। अन्तिममा खसेर नै क्लोजिङ गरेको छ भनेदेखि यसले के सङ्केत गर्छ भन्दाखेरि तल सेलरहरू पनि छैनन्, माथि बायरहरू पनि त्यति एक्टिभ छैनन् भन्ने बुझिरहेको छ है। यसले केही इन्डिसिजन टाइपको सङ्केतहरू गर्छ, किन भन्दाखेरि माथि जाँदाखेरि बायरहरू बस्नु नसक्नु, तल आउँदाखेरि सेलरहरू नपाउनु नै यो डिसिजन टाइपको क्यान्डल आज भएको छ। त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। त्योभन्दा पहिले हेरौँ आज सब इन्डेक्सहरूलाई छोटो चर्चा गर्नेछौँ। ब्याङ्किङ हिजो घटेको थियो, आज केही बढ्यो। डेभलपमेन्ट घटेको छ, लगातार घटिरहेको छ र लो क्याप डेभलपमेन्टहरू केही घटाउँदैछन् है। फाइनेन्सहरूमा एग्रेसिभ घटाइ, होटल सेक्टर आज पनि घटेको छ, हाइड्रो पावर केही बढ्ने प्रयास, इन्भेस्टमेन्ट सेक्टरमा फेरि चमक देखिएको छ है। यसमा फेरि राम्रो राइजअपहरू देखिएको छ। त्यसै गरेर लाइफ इन्सुरेन्स घटेको छ, म्यानु हल्का घट्यो, त्यसै गरेर माइक्रो फाइनेन्स पनि घट्यो, नन लाइफ पनि केही घटेको छ र अदर इन्डेक्स पनि केही सामान्य अङ्कले घटेको देखिरहेको छ। यहाँ 83वटा कम्पनीहरूले कमाउँदा एउटा घटेको छ, 161वटा कम्पनीहरूको राम्रो गिरावट छ। 83ले कमाए, 161 घरे, एक के छ अनचेन्ज रहेको छ। सबैभन्दा बढी कमाउनेमा NIMC, Crest, NGPL, Wind Nepal, UPCL, राधीले पनि राम्रो किसिमले वृद्धि, एनआरएन, एमबिजेसी, त्यसै गरेर केडिबिवाई, एमएफबिएसको राम्रो किसिमको आज ट्रेडहरू भएको छ भनेदेखि टप लुजरको कुरा गर्ने भनेदेखि एनएसडिएल, जिआरडिबिएल, सिआरबिएल, सिन्धु लगभग यहाँ डेभलपमेन्ट ब्याङ्कको सेक्टरहरूबाट ठुलो गिरावटहरू भएका छन्। यी स्टकहरू अब सायद खेलाडीहरू एक्जिट त भइसकेको छैन, तर बायरहरू पाएको छैन भनेदेखि तिनीहरूले त्यो स्थानमा होल्ड गर्न सकिरहेको छैन है। र त्यसै गरेर टप भोल्युमको कुरा गर्दाखेरि एनजिपिएल है टर्नओभरमा सबैभन्दा बढी 70 करोड बेसीको कारोबार, राधिको 57 करोड, यो वाच लिस्टमा राख्नु होला एनजिपिएललाई। एनआरएन ह्युज बढिसकेको छ आज 52 करोड बेसीको कारोबार, युपिसिएलको 47, एचआइडिसिएल पिसिएललाई हेर्नु होला 60को लेभल के गर्छ, त्यसपछि फर्दर डिसिजनहरू लिनेछौँ। एचआइडिसिएल 28 करोड बेसीको कारोबार भएको छ। भोल्युमको कुरा गर्दाखेरि एनजिपिएल, युपिसिएल, राधि, एचआइडिसिएल, एचआइडिसिएल पीको सर्वाधिक भोल्युमको साथ कारोबार। टप ट्रान्जेक्सनको कुरा गर्दाखेरि एनजिपिएल, युपिसिएल, राधि, एचआइडिसिएल र बिएचएलको के भएको छ सबैभन्दा बढी पटक कारोबारहरू भइरहेको है।
र आजको भोल्युमको कुरा गर्दाखेरि हिजोभन्दा केही बढेको छ, 7.89 अर्बको भोल्युम आएको छ। यो भनेको राम्रो भोल्युम छ। अब सिधै जाउँ हामी नेप्सेको चार्टतर्फ के देखिएको छ त्यो चर्चा गरौँ है। हामीले चर्चा गरेका थियौँ यो लेभलभन्दा लगभग कम्तीमा पनि यो लेभललाई सस्टेन गर्नुपर्छ, यो लेभलभन्दा माथि बस्थ्यो भनेदेखि बजार राम्रो देखिन्छ भनेर चर्चा गरेका थियौँ, तर त्यस्तो आज हुन सकेन। तर एउटा कुरा के छ भनेदेखि यो हेर्नु त ट्याक्कै यो एरियाको ब्रेकडाउन गरेर तल नै क्लोजिङ गरेको छ भनेदेखि आगामी दिनहरूमा पनि एउटा नेगेटिभ न्युजहरू केही आउँछ भनेदेखि फेरि घट्न सक्ने देखियो है। यो क्यान्डलहरूले कुरा गर्दाखेरि यो लेभलसम्मको घटाइ अझै पनि के छ क्यारी गर्न सक्छ। आजको बढाइ त्यति खासै किसिमको रहेन। विकलीमा रेड क्यान्डल बनेको छ। विभिन्न इन्डिकेटरहरूबाट पनि के देखिरहेको छ त्यो पनि हेरौँ। बोलिन्जर ब्यान्ड, आरएसआई, एमएसिडी यिनीहरूले के गरिरहेको छ सबैबाट हजुरले एकदमै बुझेर मात्र लगानी गर्ने सेयर मार्केटमा। त्यो पनि हेरौँ त के भइरहेको छ त्यो कुरा हामीले लगानी गर्नुपर्छ। स्टिल रूपमा 50 को लेभललाई ब्रेकडाउन गरेको छ। यो आज मैले जुन हिजो पनि चर्चा गरेको थिएँ, यो 70 को लेभलसम्म बसेको भएदेखि हामीलाई केही पोजिटिभ इन्डिकेसनहरू बजारले प्राप्त गर्थ्यो। तर के भएको छ भनेदेखि एक लेभलको तल्लो रेन्जहरूसम्म नै घटेर गएको कारणले गर्दाखेरि, त्यो ब्रेक भएको कारणले गर्दाखेरि हामीले अब केही सतर्कता भएर कारोबारहरू गर्नुपर्छ है। र डेलीबाट पनि बजारले के गरेको छ भन्दाखेरि यो एरियालाई ब्रेकडाउन गरेको छ। लगभग सुटिङ स्टार इन्डिसिजन टाइपको क्यान्डलहरू यहाँ फर्मेसन इन्डिसिजन टाइपको क्यान्डल छ। अब आगामी दिनमा है मैले भनेको छु 2673 भन्दा माथि बजार गयो भनेदेखि इन्ट्री पोजिसन अहिलेको लागि केही सम्हालिने प्रयासहरू गरेको छ, तर त्यति एग्रेसिभ मुभहरू भने बजारमा आएको छैन। एमएसिडीमा सेल सिग्नल आउनबाट बचेको छ। आगामी दिनमा पोजिटिभ न्युजहरू आयो, योभन्दा माथि बस्यो भनेदेखि एमएसिडीले सिग्नल प्रदान गर्नेछ। अहिलेको लागि त्यति डराउनु परेन र एकदम अलर्ट भने बजारमा हामी राख्नुपर्ने देखिरहेको, सतर्क रहनला। भोल्युम भने पोजिटिभ पऱ्यो है। त्यसै गरेर पर्टिकुलर स्टकहरूको कुरा गर्दाखेरि जिएचएल हामीले वाच लिस्टमा राखिरहेको स्टकमध्ये हो र यसले राम्रो गरिरहेको छ है। यो सपोर्ट रेन्जहरूसम्म आएर बजार फर्किने प्रयास गर्यो। हिजो ह्यामर टाइपको क्यान्डल बनेको थियो, ट्रेन्ड रिभर्सलको सङ्केत गर्छ भनेदेखि अहिलेको लागि हामीले 286 सम्मको टार्गेटहरू लिएर यसमा होल्डिङहरू गर्न सक्छौँ। राम्रो गइरहेको छ र यहाँ हेरौँ त के भएको छ भनेदेखि यो प्याटर्नमा, यो च्यानल प्याटर्नमा बजार जाँदैछ र यो एरियासम्मको एकचोटि टार्गेटहरू पुग्छ। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि फर्दर 312 सम्मको टार्गेटहरू हामीले देखिरहेका छौँ। आरएसआई एमएसिडीमा त्यति नेगेटिभ भइसकेको छैन, विकलीबाट भने पोजिटिभ नै छ, अहिले डराउनु पर्ने स्थिति छैन। तर यहाँ बियरिस क्यान्डल बनेको छ। आगामी दिनमा राम्रो क्यान्डलहरू फर्मेसन गर्दै अगाडि बढ्छ भनेदेखि त्यति डराउनु पर्ने मैले देखिरहेको छैन। यो लेभलहरूलाई सस्टेन गरेको छ। हेर्नु त यो लेभलहरूमा एकदमै यो के छ, बायरहरू हाबी रहेको छन्, त्यस हेर्नु होला है यसलाई पनि। अर्को भनेको राधि है, राधि एक्सेसिभ रूपमा यो बढिदियो। अब अनएक्सपेक्टेड भन्नुपर्छ, यस्तो बढाइहरू कसैले पनि सोचेको थिएन, तर टार्गेट मैले भनेको लगभग मिट गरेको छ। अब योभन्दा माथि जान्छ भनेदेखि त्यो हेर्न मैले भनेको टार्गेटभन्दा बेसी हुन्छ, तर मैले भनेको टार्गेट भने मिट गरिसकेको छ। र अब जति पनि जान्छ त्यो भने रिस्क है। यो बोलिन्जर ब्यान्डलाई नै छोडेर माथि गइदिएको छ। एक लेभलको अब सेलिङ प्रेसरहरू थुप्रो आउने जस्तो देखिएको छ। आरएसआई पनि 82 सम्म पुगिसक्यो भन्दाखेरि एक लेभलमा सेलिङ प्रेसरहरू नै अब बजारमा हुने जस्तो देखिरहेको छु। अब अलर्ट रहनुला, साइडवेज बसेर सेल प्रेसरहरू बजारले दिन सक्छ। राधि भयो। अर्को स्टक हेरौँ, वरुण हाम्रो वाच लिस्टमा रहेको स्टकमध्ये हो। वरुणले पनि के गरिदिएको छ भन्दाखेरि राम्रो आज ब्रेकआउट दियो है, ट्याक्कै यो हाईलाई चुमेको छ र यसको केही ब्रेकआउट देखिरहेको छ। यो प्रिभियस हाई भनेको 70 हेर्न सकिन्छ कति थियो भनेदेखि यसको लगभग 73.8 हाई रहेको थियो भनेदेखि आज यसले 75.9 गरेको छ भनेदेखि भोल्युम विथ भोल्युमको साथ ब्रेक गरेको छ। यसको टार्गेट भनेको 620 सम्मको टार्गेटहरू यसमा पनि लिन सकिन्छ। राम्रो एकदमै बुलिस सेन्टिमेन्ट देखिएको छ र बाइङ पोजिसनहरूको लागि अहिलेको लागि सजेस्ट होइन। र रिस्क लिएर इन्ट्री गर्नेहरूको लागि इफ इन्ट्राडेमा घट 535-40 को रेन्जहरूसम्म आयो भनेदेखि क्याचअप गर्न सकिन्छ। स्ट्रिम रुममा 58 को शानदार प्ले देखिएको छ। यसमा 2 दिन सेल गर्यो, त्यसपछि हेर्नु त 1,28,000 किता खाइदिएको छ। सेलिङ भने छैन, 85 किता छ भनेदेखि 50 के जति यसले के गरेको छ आज पनि थपेको छ। लगातार रूपमा 58ले बाई गरिरहेको छ भनेदेखि एक लेभलको स्ट्रिम लेभलसम्म यसलाई पुर्याउने जस्तो देखिरहेको छ। एकदमै अलर्ट भएर बस्नु होला, माथि जाँदाखेरि पनि र तल आउँदाखेरि यो लेभलहरूसम्म प्रोटेक्ट गर्न सक्ने देखिएको छ। अर्को भनेको एचपिपिएललाई हेर्नुहोला, यो 58ले यसमा एक्जिट गरिसक्यो जस्तो देखिएको छ। यो एरिया भनेको यसको सपोर्ट जोन हो। अब यो एरियामा के गर्छ है, यो एकदमै सपोर्टको एरिया रहेको छ। यो एरियामा यसले अवश्य पनि यसले बाउन्स ब्याक लिने देखिरहेको छ। यहाँ हेर्नु त 58ले आज के गरेको छ त्यो कुराहरू पनि मजाले हेर्नु होला। 59ले बाई गरेको छ, 58को सेलिङहरू लगभग सिद्धिसकेको छ भनेदेखि यो लेभलदेखि एक लेभलको राइजअपहरू कम्तीमा पनि दिनुपर्ने हो। अहिले भने अलर्ट भएर बाईको लागि त्यति जाने होइन, वाच लिस्टमा राख्नु होला। र घटेको अवस्थामा भने यो एरिया है घट्यो भनेदेखि 530-40सम्म सक्ने देखिएको छ। र यस्तै किसिमको भनेको एमएच यो स्टकलाई हेर्नु होला है, यो पनि स्ट्रिम लेभलमा माथि नै गइरहेको छ विथ भोल्युमको साथै एक्टिभ भोल्युमहरू रहेको छ। अल्टिमेट हाईतर्फ यसले बढिरहेको छ भनेदेखि एक लेभलको यो एरियाको ब्रेकआउट यो एरियामा सस्टेन गरेको छ। अब यहाँ केही रेजिस्टेन्सहरू फेस गर्नुपर्छ, तर यसले के छ लगातार बढेको बढे गरिरहेको छ। एक लेभलमा साइडवेज मुभमेन्टहरू लियो भनेदेखि त्यसपछि इन्ट्रीको पोजिसनहरू बन्छ, नत्र अहिले भने त्यति एग्रेसिभ मुभहरू हुने नै 461तिर आउँदाखेरि केही बाइङ पोजिसनहरू लिन सकिन्छ। र यहाँ बायरको कुरा गर्ने भनेदेखि 62 64को बाइङ छ, 39को पनि बाइङ छ, 39 सेलिङ छ। होल्डिङको कुरा गर्दाखेरि एकचोटि होल्डिङ हेरौँ, एकदमै होल्डिङहरूको किन जरुरत हुन्छ, कसले के गरिरहेको छ यो कुराहरू हामीले बुझेर मात्र लगानी गर्नुपर्छ। र यहाँ 39को स्ट्रिम सेलिङ थियो, आज भने 39को बाइङ छ, 39को सेलिङ छ, 64को बाइङ, 71को सेलिङ छ है। अब यहाँ हेरौँ क्लियर रूपमा बुझ्नुको लागि 64 र 71सँग के छ है त्यो हामीले विकलीहरूमा बुझ्नु पर्यो। 62सँग स्ट्रिम किताहरू छ है, 62सँग स्ट्रिम किताहरू छ, सेल गरेको छैन है। लगभग 15 लाख, त्यसै गरेर 91सँग 14 लाख, 9 लाख किता छ है, 15 लाख, 1 लाख, एकादशको हजार दस लाख, 1 लाख 49, 15, 16, 17 लाख, 19, 20, 22 लाख किताहरू यिनीहरूसँग छ भनेदेखि अब 62ले बेचिराखेको छ कि छैन यो हेर्नु पर्यो। बाई गरिराखेको छ है विकलीमा पनि 62ले उठाइराखेको छ भनेदेखि स्ट्रिम लेभलमा एकचोटि यो जाने जस्तो देखिएको छ। 62मा आज के गरेको छ त 62ले एकचोटि यहाँ हेरौँ है, टूले के गरेको छ, बाई गरेको छ, 60 कति गरेको छ, सेलिङ बाई नै गरिरहेको छ भन्दा अहिले त्यति डराउनु पर्यो। एन्ट्री पोजिसन भनेको 450 60सम्म आउँदाखेरि हेर्न सकिन्छ है। त्यसै गरेर युपिसिएल हाइड्रो पावरहरूमा चमक देखिएको छ, राम्रो बुलिस क्यान्डलहरू फर्मेसन भएको छ, थुप्रो किताहरू हेर्नु त बुलिस मारुबोजु बनेको छ, तर एक लट प्रफिट बुक है। अब प्रफिट बुकको लागि हेर्नुपर्ने देखिरहेको छ। अल्टिमेट हाई यो हाईलाई पनि ब्रेक गरेको छ। प्रिभियस हाईको कुरा गर्ने भनेदेखि त यो अझै पनि निकै नै माथि जानुपर्ने देखियो, तर एक लेभलको रेजिस्टेन्स एरिया भनेको यो एरिया हो। यो एरियालाई ब्रेक गरेर गयो भनेदेखि 400सम्मको टार्गेट बन्छ। 360मा के गर्छ हेरौँ त, विकलीमा पनि स्ट्रिम बुलिस देखिँदैछ। एकचोटि इन्ट्राडेमा है यो वेट एन्ड सी थुप्रो किताहरू हेरौँ त, लगभग यसमा त ठुलो किता 45 लाख किताहरूको कारोबार यो हप्ता नै भएको छ भनेदेखि एक लेभल एकदम अलर्ट भएर यो तल्लो रेन्जहरूमा बाई गर्ने, माथिल्लो रेन्जहरूको टार्गेटहरू लिन सकिन्छ। युपिसिएल त्यसै गरेर एसपिडिएल राम्रो देखिरहेको स्टकहरूमध्ये छ, यसमा पनि लगभग 6-7 लाख किताहरूको कारोबार भएको छ, लगभग 1 करोड 21 लाख किता छ भनेदेखि यो मिडल ब्यान्डलाई ब्रेक गरेर माथि सस्टेन भएको छ। अब टार्गेट भनेको 382सम्मको टार्गेटहरू एसपिडिएलले पनि म्याच गर्न सक्ने देखिरहेको छ, डेलीबाट पनि राम्रै देखिरहेको छ भनेदेखि यसलाई पनि हेर्न सकिने देखिएको छ। तल्लो रेन्जहरूमा आउँदाखेरि युएनएचपिएल राम्रो राम्रो स्क्रिप्टहरू बढ्न बाँकी छ। मिड क्यापहरू अहिले चलिरहेको छ भनेदेखि यो सेक्टरहरूमा मिड क्यापहरूमा हजुरले जाँदाखेरि उपयुक्त देखिएको छ। त्यसै गरी पिएमएलआई हाई लाइफ इन्सुरेन्सबाट हिजो बढ्यो, आज ब्रेकडाउन भयो है, यो ब्रेकडाउन भएको छ। अब यो रेन्जहरू 550 40सम्म हेर्न सकियो। त्यसै गरेर अर्को हाम्रो वाच लिस्टमा रहेको भनेको एसआरएलआई नेपाल पानीमा यो पनि के भएको छ, लगभग 400को रेन्ज है, एकदम 400को रेन्जहरू वाच गर्नु होला। त्यो लेभलमा आउँदाखेरि बाइकको लागि हेर्नु होला। रुरु पनि लगभग बाइङ जोन नै देखिरहेको छ, रुरुलाई पनि फोकस गर्नु होला। यो तल्लो रेन्जहरूसम्म 700को रेन्जहरूसम्म र इन्ट्री पोजिसनहरू बनिरहेको छ छोटो समयको लागि रुरु। त्यसै गरेर एसएचएचएल जुन होटलबाट भने यो एरियालाई शिवश्रीलाई यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड आज ब्रेक गरेको छ, ब्रेकडाउन भएको छ, घटीमा आयो भनेदेखि 222सम्म यो इन्ट्री पोजिसन टार्गेटहरू भनेको 245सम्मको टार्गेटहरू बन्न सक्छ है। त्यसै गरेर बिएनएससीलाई हेर्नु होला, बुद्धभूमि नेपाल ट्याक्कै बाइङ जोनहरूमा आइरहेको छ र यो लेभल भनेको बाईको लागि हेर्न सकिन्छ। ट्याक्कै 15देखि 25को बिचमा बाई गर्ने टार्गेटहरू भनेको 575देखि लिएर 600सम्मको टार्गेटहरू बन्छ है। त्यसै गरेर ब्याङ्किङ सेक्टरबाट केबिएल घटिरहेको छ लेभलको। अब हेर्नु त आज सुटिङ यो इन्डिसिजन टाइपको क्यान्डल एकदमै ह्युज तल पुग्यो, बिचमा अड्किएको छ भनेदेखि यस्तो पोजिसनमा पनि तल्लो रेन्जहरूमा इन्ट्रीको लागि हेर्न सकिन्छ। पर्बो भयो, यस्तो स्टकहरूलाई केही तल्लो रेन्जहरूमा बाईको लागि हेरेर के गर्न सकिन्छ, इन्ट्रीहरू बन्न सकिन्छ है। पर्बो रेन्ज हेरौँ त 200सम्म आएको छ भने 200को लेभलहरूमा पर्बोलाई प्रोटेक्ट गर्न सकिन्छ। त्यसै गरेर कलिकोलाई पनि 15%को क्यास डिभिडेन्डहरू आइरहेको छ। मिडल ब्यान्ड ब्रेकडाउन भएको छ भनेदेखि अब 680सम्म आयो भनेदेखि इन्ट्री पोजिसनमा बन्न सक्छ। त्यसै गरेर शिखर एसआइसिएल पनि आज इन्टरडेमा ठुलो है, एकदमै यो बेरिस क्यान्डल खेलिराखेको खेलाडीहरूको एकदमै यो चहल पहल देखिरहेको छ। तल्लो रेन्जहरूसम्म आयो भनेदेखि बाइङको लागि हाम्रो ग्रुपहरूमा पनि हामीले यसलाई एकदमै हेरेका थियौँ भनेदेखि राम्रो किसिमको यो एरियासम्म मिल्छ भनेदेखि इन्ट्रीको लागि होइन, टार्गेटहरू माथिको हुन्छ। त्यसै गरेर एसजिआइसी राम्रो घटिरहेको छ, अहिले घटुन्जेल घट्न दिने कि तल्लो रेन्जहरूसम्म आउँछ भनेदेखि यसलाई पनि हेर्न सक्यो। एचसिआई हेरौँ त यो पनि तल्लो रेन्जहरूसम्म आइरहेको छ। अब यो ह्यामर क्यान्डलहरू बनेको छ भनेदेखि एक लट बढ्नको लागि यो मैले इन्ट्री पोजिसन एकदम मजाले उठाउने एचसिआईलाई अहिलेको पोजिसनमा उठाएर यसको टार्गेटहरू भनेको लगभग बढी नभए पनि 614सम्मको टार्गेटहरू दिन सकिन्छ एचसिआईमा पनि। त्यसै गरेर अरू भन्ने भनेदेखि हाम्रो अर्को सेक्टरतर्फ जाउँ, एनआरआइसी एकदमै यो के देखिएको छ, साइडवेज मुभमा छ र इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। अब यहाँ भोल्युम घटेको छ भनेदेखि यो एरियामा टच गरेर फेरि एउटा बाउन्स ब्याकहरू दिन सक्छ। 1300को टार्गेटहरू हामीले लिएर 1360को टार्गेटहरू यसमा बन्छ। एचआरएलको कुरा गर्ने भनेदेखि यो पनि साइडवेज कन्टिन्यू रूपमा, तर यो ब्यान्ड हेरौँ त बोलिन्जर ब्यान्डको तल्लो ब्यान्ड माथितर्फ आएको छ भनेदेखि यस्तै किसिमको राइजहरू एकचोटि दिन सक्छ। यसलाई पनि वाच लिस्टमा राख्नु होला। एनआरआइसीमा है आज कसको सेलिङ र बाई छ त्यो पनि एकचोटि हेर्नु। 6 नम्बरले के गरिरहेको छ, 44 55 5ले के गर्दैछ, 6ले 17,000 किता बाई गरेको छ। 6को अझै पनि बाइङ छ है, हेरौँ त अल्टिमेट रूपमा स्ट्रिम बाइङ 6को देखिरहेको छ। यसले अहिलेसम्म किताहरू फालेको छैन भनेदेखि एक लेभलको माथि नै जाने देखिरहेको छ। हेर्नु होला, यसलाई पनि वाच लिस्टमा, महत्त्वपूर्ण वाच लिस्टमा राख्न सकिन्छ। एनआरएससी भइसकेको छ। त्यसै गरेर एनडब्लुसिएल घटिरहेको छ भनेदेखि यस्तो स्टकहरूलाई उठाउने तल्लो रेन्जहरूमा यो रेन्जहरूसम्म आउन सक्छ है। सिटी पनि हेरौँ त बियरिसमा आएर बुझ्यो भने बाइङ रेन्ज है घटेको छ भनेदेखि होटल सेक्टर आज घटेको छ, ट्याक्कै सपोर्टको जोनमा आज बसेको छ। सिटीलाई वाच लिस्टमा राख्नु होला, भोल्युमसहित घटेको छ। अबको टार्गेट भनेको 887सम्मको टार्गेटहरू बन्न सक्छ। त्यसै गरेर सिवाइसिएलले यहाँनिर के गर्यो, ह्यामर क्यान्डल बनेको छ भनेदेखि एकचोटि फेरि बढ्न सक्ने देखिएको छ। यसलाई पनि वाच लिस्टमा राख्नु होला। युएलबिएसलाई पनि हेर्नु होला। चार लघुवित्त यो के भएको छ भन्दाखेरि लगभग यो एरिया के गर्छ, प्रोटेक्ट गर्छ कि गर्दैन, यो एरियालाई फेरि यो एरियामा आएर तल फल भयो भनेदेखि फल हुनसक्छ है। उन्न सहकार्यलाई पनि हेर्नु होला। उन्न सहकार्यमा लगभग एक लेभलको टार्गेटहरू हेरौँ त यो ट्याक्कै हिजो टार्गेटहरू मिट गरेको रहेछ। अझै पनि भोल्युमहरू परिरहेको छ भनेदेखि यो टार्गेट है 19सम्मको टार्गेटहरू यहाँ के भएको छ, डिस्ट्रिब्युसन छ कि हेर्नु होला। 48 35को बाइङ, 75को सेलिङ छ भनेदेखि 94 35को बाइङ है, 94 र 35को बाइङ छ। बाइङ छ भनेदेखि त्यति डराउनु परेन, एक लेभल 2000सम्म जान सक्ने देखिएको छ। त्यसै गरेर अर्को भनेको एमएलएसएल है, लघुवित्त ह्युज घटेको छ, अझै पनि घट्ने जस्तो देखिरहेको छ। हेरौँ यो त कति। महिला लघुवित्तको हेरौँ त अन्तिममा ठुलो कारोबार म्याचिङ गरेर माथि लग्यो, तर के भन्छ प्राइस क्लोजिङ भने त्यही बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा भएको छ। यो हेर्नु होला, यो भनेको अहिलेको लागि त्यति बाईको लागि जाने होइन, तर हेर्न सकिने स्क्रिप्टमध्ये बढी कारोबार पनि भएको। त्यसै गरेर जिएमएफपिएस एकदमै तल्लो रेन्जहरूमा छ, त्यति डराउनु परेन, अब बाइङको लागि नै हेर्न सकिन्छ। त्यसै गरेर प्रोफाइल हेरौँ त प्रोग्रेसिभ फाइनेन्स पनि के छ, एक लेभलको यो फाइनेन्स सेक्टर पुरै घटिरहेको छ। यो पनि हेर्नु होला, मैले अस्ति पनि ग्रुपहरूमा निस्केर केही अरू सेक्टरतर्फ हामीले सिफ्टको लागि कुराहरू गरेका थियौँ भनेदेखि त्यही देखिरहेको छ। त्यसै गरेर आइसिएफसी, एफसिएल सबै स्टकहरू हेरौँ त घटिराखेको छ भनेदेखि अहिले जुन साइडमा मुभहरू आइरहेको छ त्यो सेक्टर अन्तिमतिर रेन्जहरू यो प्रोटेक्ट गरिरहेको छ भनेदेखि माथि नै क्लोजिङ छ, यो रेन्जहरूमा बाइकको लागि हेर्न सकिन्छ। बिबिसी आज बढ्ने प्रयासहरू गरेको थियो यो सेक्टरमा, तर योभन्दा पनि तल फल आउन सक्छ, 5300सम्म फेरि पुग्न सक्ने देखिएको छ, अलर्ट रहनुहोला। अन्तिम स्टक हेरौँ अब जेबिबिएल लगभग हिजो तल्लो रेन्ज है, यो रेन्ज भनेको बाइङ जोनहरू मैले बताएको थिएँ, लगभग बाइङ जोनहरूमा प्रवेश गरेको छ एक लेभल जेबिबिएल, एलबिबिएल स्टकहरूमा अब तल्लो रेन्जहरूमा आइसकेको छ भनेदेखि यो स्टकहरूमा इन्ट्रीहरू गर्ने देखिरहेको छ है। एकदमै स्ट्रिम इन्ट्रीहरूको पोजिसनमा देखिएको स्टकहरू यो रहेको छ। यसमा एलबिबिएललाई फोकसमा राख्नु। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ र यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हवस्।